विशेष गरेर यो गणतान्त्रिक व्यवस्थामा भोटद्वारा नै है देशको आगामी दिनको चुनावको उम्मेदवारिताको है विजयले नै निश्चित गर्छ कि हाम्रो जनताको भविष्य के हुन्छ है, जनतालाई कुन बाटोमा लगिन्छ, यहाँको विकासदेखि लिएर जति पनि मागहरू छ त्यसलाई संसद भनेको भारत देशको यो गणतान्त्रिक प्रणालीमा सर्वोच्च एउटा निकाय हो। त्यो जग्गामा जाने उम्मेदवार तय गरेर सही तरिकाको उम्मेदवारलाई पठाउनु पर्ने जनताको जिम्मेवारी हुन्छ र एक भोटको पनि भयङ्कर ठुलो महत्त्व रहन्छ यो चुनावमा, किनभने देशको नुन भुटुनदेखि लिएर घरभित्रको हरेक समस्या, पारिवारिक समस्यादेखि लिएर चुला चौकाको समस्यासम्म पनि समाधान गर्ने एउटा ठुलो है मतलब जिम्मेवारी रहेको त्यो संसदको चुनावले निर्धारित गर्छ। यो अवस्थाभित्र फेरि आगामी लोकसभाको चुनाव हुँदैछ। यहाँ अहिले अब चुनावको मैदानमा थुप्रै प्रार्थीहरूले आफ्नो उम्मेदवारिता दिने जमर्को गरिरहेको छ। हामीले पनि हाम्रो पार्टीको तर्फबाट एउटा उम्मेदवार हाम्रो पार्टीका अध्यक्ष आदरणीय आरबी राईलाई उम्मेदवारीको हिसाबले हाम्रो पार्टीको केन्द्रीय महापरिषदले निर्वाचित गरेर उहाँलाई मनोनित गरिएको छ आगामी लोकसभा चुनावको निम्ति। अब आरबी राईको व्यक्तिगत हिसाबले यदि हामीले व्याख्या गर्नु हो भने हामी ठोकेर भन्छौँ कि आरबी राई जतिको इमान्दार, आरबी राईले जुन तरिकाले जातिको निम्ति त्याग गर्नुभएको छ है, अब कस्तो त्याग भन्नाले झरझराउँदो सिपिएमको त्यो सत्तालाई लात लगाएर जातिको स्वार्थमा उहाँले आफ्नै जातिको उन्नतिको निम्ति स्वाभिमानको यो लडाइँलाई अगाडि बढाउनुको निम्ति सत्तालाई उनले त्यागे। उनले मुद्दाको निम्ति सत्ता त्यागे, तर आज देख्छौँ हामी सत्ताको निम्ति मुद्दा त्याग्नेहरू पनि चुनाव मैदानमा उठेका छन्, उठ्ने जमर्को गर्दैछन्। हामी के पनि देख्छौँ भने विगत चुनावमा उठेका उम्मेदवारहरू, जो उम्मेदवार हारे निश्चय नै, तर जनताको साथमा रहनुपर्ने, हारे तापनि जनताको दुःख सुखमा रहनुपर्ने, आन्दोलनको समयमा उनीहरू कहाँ थिए, कसो थिए, त्यो केही अत्तो पत्तो छैन, तर आज उम्मेदवारिता दिनको निम्ति तैछाड र मैछाड गर्दैछन् है। 5 वर्ष उनीहरू कहाँ हराए, के गरे, त्यो केही अब अत्तो पत्तो छैन, तर पनि हामी उम्मेदवार हुन्छौँ भनेर जनताको सामनेमा आउँदैन। एउटा परीक्षाको घडी चाहिँ के आएको छ भने इमान्दार तरिकाले गोर्खाको निम्ति सर्वस्व त्याग गर्ने नेतालाई निर्वाचित गर्ने कि हिजो जस्तो सिजनली उसको स्वार्थको निम्ति जनतालाई लट्याएर विभिन्न भाषण दिएर है फेरि उम्मेदवारिता आउने त्यस्तो नेतालाई फेरि निर्वाचन गराएर 5 वर्ष फेरि हराउने नेतालाई फेरि निर्वाचन गर्ने, यो ठुलो सवाल, यो ठुलो परीक्षाको घडी जनताको सामनेमा छ। र हामी सबैसित अपिल गर्छौँ जनतालाई, हेर्नुहोस्, आरबी राई भनेको चाहिँ त्यागको एउटा प्रतिमूर्ति हुनुहुन्छ है। उहाँले सर्वस्व अब 3 पल्टसम्म राज्यसभामा 2 पल्ट, लोकसभामा 1 पल्ट निर्वाचित भएका सांसद हुन् उहाँ है। र उहाँलाई संसदको सबभन्दा ठुलो अनुभव, अहिले आउँदै गरेका मैदानमा निस्किने तर्खर गरिरहेका उम्मेदवारहरूको कुन चाहिँ यस्तो ठुलो अनुभव छ जसले चाहिँ संसदको दैलो है, संसदको त्यो प्रक्रियाहरू जानेको छ। यसैले हेर्नुहोस्, यो खलबलिएको अवस्थामा यदि सही तरिकाले यो जातिको उन्मुक्तिलाई अगाडि बढाउनु हो भने आरबी राई जतिको सुयोग्य है, सुयोग्य उम्मेदवार अरू कोही पनि छैन।